लेखमनलाई हेर्दा जहिले यसको दाँतको बिचमा ग्याप छ नि त, अनि यो ठाउँ ठाउँमा बाइपासहरू बनाउने कुरो छ नि त यो रोडहरूमा, अनि टनेलहरू, अनि हो त्यसको थिम चाहिँ योबाट लिँदा हुन्छ। टिप्पर छिर्ने त ग्याप छ दाँतको बिचमा। यसको अनुहारमा मेला अरू योभन्दा केही भन्नु छैन।
तपाईँ रिप्लाई के?
उसको चाहिँ त्यो गाउँघरतिर आँगन पोते जस्तो दाँत छ गुट्का धेर खाएर होइन, आजकल बन्द गरिसक्यो, तर त्यो लिपपोत गरेको जस्तो छ, दुई दिन दाँत माझेन भने गोबर पनि पोते जस्तो देखिन्छ। दारी सारी हेर्दा चारकोसे झाडी जस्तो हुन्छ नि, यहाँ यसो हेऱ्यो भने वनजन्तु
होइन सर, मैले एउटा भने थाहा छ,
गैँडा सैँडै भेटेला जस्तो छ। अनि उसले जुन त्यो बाइपास भन्यो उसको अनुहार चाहिँ फेरि यो बौद्धदेखि उता सुन्दरी जलसम्म रोडको जस्तो क्या, खाल्डै खाल्डो खाल्डै खाल्डो होइन, जति जिन्दगी नपुरिने खाल्डो त्यस्तो खालको अनुहार छ। अब अरू त के भन्ने यति नै है।
भगवानै मान्ने थिएन। गौतम बुद्धले ज्ञान बाँड्दै हिँड्दाखेरि मान्छेहरूले सोच्थ्यो मासाला झापाले चुत्याले गफ दियो।
आइरहने मान्छे गाँजा खान नपाएर ऊ साइको भएर बसिरहेको थियो क्या। अनि त्यो चाहिँ पुरा गर्लफ्रेन्डसँग च्याट गर्दै बसिरहेको रहेछ होइन। अनि उसको गर्लफ्रेन्डको नाम वनस्पति बेब, फेरि गाँजा खाने भएर वनस्पति बेब गर्लफ्रेन्डको नाम राखिरह।
जे भनौँ इन्टरनेटमै हामी बढी युज गर्छौँ। अनि स्ट्यान्डअप कमेडी हेर्दै जान थालियो। अनि त्यति बेला जाकिर खानहरू ठिक्क पिकमा आउन थाल्नु भएको थियो उहाँहरू। अनि उहाँहरूको हेरेपछि चाहिँ मलाई यो कुरा चाहिँ म पनि गर्न सक्छु है जस्तो लाग्यो। अनि त्यस पछाडि मैले नेपालमा भइरहेछ भन्ने चाहिँ मलाई त्यति धेरै थाहा थिएन। अनि आफै यसै बसिराखेको थिएँ। अनि एउटा साथीले चाहिँ हामी बानेश्वरमा यसरी नै चिया खाएर बसिरहँदाखेरि एकजना
सोद्धा नि सब हाँस्दिने, सानो सानो कुरामा पनि जो नि हाँस्दिने, अनि त्यो भइरह भएर अनि गरियो। त्यसपछि अनि यही नेपग्याजमको म्यानेजमेन्ट टिमसँग भेट भएर अनि त्यसपछि ल गरौँ न त भनेर अनि नेपग्याजममा सुरुमा स्ट्यान्डअप कमेडी नै मेरोबाट थालियो।
म अडिसन गरेर नयाँ प्रतिभाहरूलाई जसलाई चाहिँ गर्न सक्छु जस्तो लाग्छ, हामीलाई देखेर यो कुरा चाहिँ म पनि गर्छु अथवा राम्रो गर्छु भन्ने लाग्छ भने उहाँहरूलाई पनि अडिसन मार्फत हामीले अवसर दिइरहेछौँ।
हाम्रो चाहिँ स्टुडियो यता छमेल गोर्खुपाखामा छ र हामी त्यहीँनिर सुट गर्छौँ। आफ्नै स्टुडियो, अफिस पनि त्यहीँ हो, स्टुडियो पनि त्यहीँ हो। त्यहाँ बसेर कन्टेन्ट हामी प्रिपेयर गर्छौँ र जसको राम्रो भएको छ उसले चाहिँ मेरो तयार भइसकेको छ भनेर हामी सबैजना टिम बसेर सुनेर एकचोटि डिस्कस गरेर अनि त्यसपछि त्यहाँनिर स्टुडियोमा सुट गर्छौँ हामी।
अनि अघिदेखि म तपाईँले हाँसेको देखेर चाहिँ म सोचिरहेको थिएँ क्या, हँसी तो फसी भन्ने कुरा पनि गलत रहेछ भन्ने।
कमेडी हो यो। तपाईँ के गर्नु?
मेरो त त्यस्तो अब उसले भनिहाल्यो हँसी त फसी भनेर, मैले भन्यो भने सौता सौता जस्तो हुन्छ फेरि।
होइन, मलाई केही जोड्नु परेन नि त, यहाँ छ हाम्रो क्यामेराम्यान पनि हुनुहुन्छ पछाडिपट्टि उहाँ।
चाहिँ एउटा म्यासेज पठाएको छु हाम्रो लमजुङको एउटा पार्टीलाई, अनि मैले म्यानेजरको, हाम्रो कम्पनीको म्यानेजरको नम्बर पठाएको छु। नम्बर चाहिँ ब्लर गरिदिनु होला। देखाउनु नमिल्ने फोटो त छैन होला है।
मेरोमा यो एउटा troll,
उता हजुर, उता देखाइदिन्छु camera।
Ayush Rimal is the best YouTuber KP Oli कि के भन्नेवाला र ट्रोल आएर रहेछ।
हजुर, त्यो चाहिँ तपाईँले किन राख्नुभयो मोबाइलमा ग्यालेरीमा?
सेम सेम रहेछ है उसको र मेरो।
बिहान कि बेलुका?
बिहान अनि 9 बजे चाहिँ उठ्न लाग्यो।
9 बजे उठ्नुहुन्छ तपाईँ?
हजुर, मैले एउटा कतै पढाएको थिएँ ट्रोलमा, ढिला उठ्ने मान्छेहरू चाहिँ जिनियस हुन्छ अरे भनेर।
ओके,
अनि आजकल चाहिँ म
देखि पनि रहेको छु, अब जिनियसै हुनुहुँदो रहेछ। अब म पनि ढिला उठ्नुपर्छ जस्तो लागिरहेछ मलाई।
भने सुरु सुरुमै भिडियोमा हुन्छ नि इन्ड, मतलब हामीले फर्स्ट फर्स्ट स्ट्यान्डअप गर्दैदेखि मैले my name is Saroj Bhandari, I look like a खलासी तर म इन्जिनियर पनि होइन, कि I look like a engineer तर म खलासी पनि होइन। यो चाहिँ के हुन्छ भने यस्तो दारी कपाल, अनि हामी त अब बेरोजगार होइन थियो मतलब त्यो बेलामा।
बेरोजगार नभनौँ,
अनि त्यस्तो लुक देखेर चाहिँ मान्छेले इन्जिनियर या खलासी, म मतलब कस्तो हुन्छ नि इन्जिनियर र खलासीको चाहिँ लुक त्यस्तै त्यस्तै हुन्छ भन्ने खालको कुरो हो। अनि मैले चाहिँ
बिचरा उनीहरूले त नभ्याएर पनि होला।
त्यही भने। अनि म कहिलेकाहीँ यसो सोच्ने गर्छु क्या, यदि गौतम बुद्ध झापामा जन्मेको भए के हुन्थ्यो? गौतम बुद्धलाई कसैले भगवानै मान्ने थिएन। गौतम बुद्धले ज्ञान बाँड्दै हिँड्दाखेरि मान्छेहरूले सोच्थ्यो मासाला झापाले चुत्याले गफ दियो। पृथ्वीनारायण शाह झापामा जन्मेको भए धन्न गोर्खामा जन्मेछन् र नेपाल यत्रो ठुलो भयो। झापामा जन्मेको भए एकीकरण गर्छु भन्दा नि कसैले पत्याउँदैन थियो। उसले गएर भन्थ्यो होला ठुल्ठुलो योद्धाहरूलाई, अमरसिंह थापाहरूलाई ल सोल्टी एकीकरण हानिदिउँ, मान्छेहरूले भन्थ्यो मासाला झापाले चुत्या फेरि जोत्यो। Thank you.
त्यो रमेश अङ्कलको छोरो मेरो साथी एकचोटि हामी घुम्न गएको बेलामा बिचरा गाँजा खाइरहने मान्छे गाँजा खान नपाएर ऊ साइको भएर बसिरहेको थियो क्या। अनि त्यो चाहिँ पुरा गर्लफ्रेन्डसँग च्याट गर्दै बसिरहेको रहेछ होइन। अनि उसको गर्लफ्रेन्डको नाम वनस्पति बेब, फेरि गाँजा खाने भएर वनस्पति बेब गर्लफ्रेन्डको नाम राखिरह, गर्लफ्रेन्डलाई सायरी पठाइरहेको रहेछ क्या पुरै। अब गर्लफ्रेन्डले मेरो तारिफ गर भन्दा सायरी पठाइरहेको रहेछ होइन। सायरी पनि उसको त्यस्तै क्या, अरू सब झुन्डिन पर्ने ट्रेन मैया तिमी चाहिँ पक्की पुल हो, अरू सब पाट र ढाट तिमी चाहिँ पुट्ट पुट्ट परेको पुल हो रे। गाँजामै बयान गरिरहेको क्या गर्लफ्रेन्डलाई पनि।
हेलो नमस्ते दर्शकवृन्द, ओएसनेपालमा स्वागत छ। तपाईँले टाइटल र हाइलाइट्स हेरेर पनि केही कुरा थाहा पाइसक्नुभयो होला र आज अलिक बढी नै खुसी हुनुहुन्छ होला सायद। आज मसँग दुईजना स्ट्यान्डअप कमेडियन हुनुहुन्छ, हजुर लेखमणि रिताल र सरोज भण्डारी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ओएस नेपालमा।
हस्, नमस्ते, धन्यवाद।
नेपग्याजममय भइरहेछ होइन तपाईँहरूलाई भेटेर, अनि तपाईँहरूलाई चाहिँ कतिको ओएस नेपालमय भएछ कि भएको छैन?
हामीलाई नै खुसी लागेको छ,
भइरहेछ पुरै माइकै वेस्ट नेपालको छ, वेस्ट नेपालमय लागिरहेछ हामीलाई चाहिँ।
त्यही भएर मैले सोधेको, तपाईँहरूलाई देख्ने बित्तिकै कस्तो भनौँ न कमेडीको एकदम भाइब आइरहेछ क्या मलाई।
त्यही भएर अघिदेखि हाँसिरहनु भएको रहेछ।
तपाईँहरू अगाडि हाँस्नै परिहाल्यो अलिअलि त होइन। ओके, सुरुमा घरतिरको परिचय गर्न लिन चाहेँ मैले होइन, कहाँबाट कहाँ जन्मिनु भयो, कहाँ पढ्नुभयो, के गर्नुहुन्छ यहाँ कमेडी बाहेक?
हजुर, म कमेडी बाहेक चाहिँ म केही पनि गर्दिनँ, फुल टाइम कमेडियन हो। मेरो घर चाहिँ झापा हो, त्यही भएर मैले दुईवटा झापा टपिक पनि गरिसकेको छु, हामी झापालीहरूको कथा व्यथा समेटेर होइन। अनि पढ्न चाहिँ मैले प्लस टूसम्म उतै पढायो, अनि ब्याचलर चाहिँ यता।
हजुर, फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा मम्मी बाबा, हजुरबा हजुरआमा।
सबैजना यतै हुनुहुन्छ?
होइन, उतै हुनुहुन्छ।
हजुर, यता हुनुहुन्छ।
हजुर,
हजुरको चाहिँ
मेरो चाहिँ म नि ब्याचलर पढिसकेँ। मेरो घर सङ्खुवासभा पूर्व यता गोदावरीमा हो। त्यो कमेडी गर्छु। पढाइ मेरो ब्याचलर सिधै ट्राभल एन्ड टुरिज्ममा।
मतलब सबै यतै हुनुहुन्छ?
फ्यामिली सबै ड्याडी मम्मी भाइ म यति, हामी सबै यतै छौँ।
ओके, थोरै म यो कमेडीतिरै जोड्न चाहेँ मैले होइन, कहिलेदेखि चाहिँ स्टार्ट गर्नुभयो भन्नाले बच्चैदेखि, दुईजनालाई यो क्वेसन चाहिँ बच्चैदेखि थियो कि म यो गर्छु भनेर, कि अहिले अचानक बिचमा आएर चाहिँ गरौँ न त कस्तो हुँदो रहेछ भनेर ट्रायल लिनुभएको थियो कि के थियो?
मेरो चाहिँ कस्तो हो भने त्यो ठ्याक्कै आजभन्दा एक वर्ष जति अगाडि, एक डेढ वर्ष अगाडि यो चाहिँ स्ट्यान्डअपको टक्क साउथ एसियामा यो चलिरहेको थियो नि त। अनि इन्डियामा चाहिँ एकदमै राम्रो पपुलर भइरहेको थियो। अनि हामी त अब युथहरू युट्युबमै जे जे भनौँ इन्टरनेटमै हामी बढी युज गर्छौँ, अनि स्ट्यान्डअप कमेडी हेर्दै जान थालियो। अनि त्यति बेला जाकिर खानहरू ठिक्क पिकमा आउन थाल्नु भएको थियो उहाँहरू। अनि उहाँहरूको हेरेपछि चाहिँ मलाई यो कुरा चाहिँ म पनि गर्न सक्छु है जस्तो लाग्यो। अनि त्यस पछाडि मैले नेपालमा भइरहेछ भन्ने चाहिँ मलाई त्यति धेरै थाहा थिएन। अनि आफै यसै बसिराखेको थिएँ। अनि एउटा साथीले चाहिँ हामी बानेश्वरमा यसरी नै चिया खाएर बसिरहँदाखेरि एकजना साथीले नेपालमै भइरहेछ ट्राई गरौँ न त भन्ने खालको कुरो भयो। अनि नेपग्याजम गइयो, अडिसन दियो।
दुईजना सँगै जानुभएको थियो कि योबाट चाहिँ भेट्नु
ए होइन, मैले चाहिँ उहाँले गरिरहनु भएको देखेर म चाहिँ अडिसन दिन गएको।
हजुर पछि जानुभएको?
हजुर,
हजुरले चाहिँ कसरी यो भनौँ न यो कसरी थाल्नुभयो यो?
मेरो पनि पहिल्यैदेखि अब त्यसै साथीहरूले हँसाइरहन्छ स्याउ भन्ने हुन्छ नि, क्लासतिर टिचरले लेखमणि उठ भन्दा सबै साथी हाँस्दिने होइन, त्यस्तो खालको थियो।
हजुर,
त्यसै हाँस्दिने त्यो एउटा थियो भनौँ न ट्यालेन्ट जस्तो, भाइब जस्तो।
भाइब थियो तपाईँलाई, त्यो मुस्कान दिने टाइपको होइन?
तपाईँ पनि यहाँ त्यसै हाँसिरहनु भएको छ, त्यस्तो खालको थियो क्या। टिचरहरूले क्वेसन सोद्धा नि सब हाँस्दिने, सानो सानो कुरामा पनि जो नि हाँस्दिने, अनि त्यो भइरह भएर अनि गरियो।
हजुर,
त्यसपछि अनि यही नेपग्याजमको म्यानेजमेन्ट टिमसँग भेट भएर अनि त्यसपछि ल गरौँ न त भनेर अनि नेपग्याजममा सुरुमा स्ट्यान्डअप कमेडी नै मेरोबाट थालियो र अब अहिले यो ठाउँसम्म पुग्यो। हाम्रो टिम यस्तो बनिसकेको छ होइन, र त्यसरी सुरु भयो।
स्टार्टमा चाहिँ हजुर तपाईँ हुनुहुन्छ सुरुमा जाने त्यहाँनिर कमी भन्नाले नेपग्याजममा गएर फर्स्टको चाहिँ तपाईँ हो भनौँ न, फर्स्टमा गर्ने तपाईँ।
हजुर,
त्यसपछि चाहिँ अहिले कतिजना मेम्बर हुनुहुन्छ तपाईँहरू टोटल?
अहिले हामी 5जना छौँ आर्टिस्टहरू अहिले हाम्रो मेन टिम मेम्बरमा, र अरू नयाँहरू थपिने क्रम जारी छ।
5जना हुनुहुन्छ।
अनि हामीले समय समयमा अडिसन गरेर नयाँ प्रतिभाहरूलाई जसलाई चाहिँ गर्न सक्छु जस्तो लाग्छ, हामीलाई देखेर यो कुरा चाहिँ म पनि गर्छु अथवा राम्रो गर्छु भन्ने लाग्छ भने उहाँहरूलाई पनि अडिसन मार्फत हामीले अवसर दिइरहेछौँ।
अडिसन चाहिँ कसरी गर्नुपर्ने अडिसन चाहिँ?
अडिसन चाहिँ हामीले अडिसन कल गर्छौँ, अनि त्यस पछाडि उहाँहरूले एउटा कन्टेन्ट प्रिपेयर गरेर जसरी हामीले भिडियोमा प्रेजेन्ट गर्छौँ उहाँहरूले पनि त्यही अनुसारको त्यही टाइम ड्युरेसनको प्रिपेयर गरेर आउनुहुन्छ र उहाँहरूले प्रेजेन्ट गरेर सुनाउनुहुन्छ।
हजुर, यसमा यो कमेडीमा भनौँ न टाइम ड्युरेसन कति हुन्छ या आफूले कति गर्न सकियो भने त्यति नै गर्दा हुन्छ?
होइन, युट्युबको लागि भनेर चाहिँ हामीले 10 मिनट, 12 मिनट, 20 मिनटभन्दा ज्यादा चाहिँ नगरौँ भन्ने कोसिस हुन्छ हाम्रो सधैँ, किनभने युट्युबमा मान्छेहरू धेरै टाइमसम्म कुरेर बसिरहन सक्दैन। एकछिन एक मिनट मात्र काहीँ कतै बोर भयो भने मान्छेले अर्को कुरा हेरिहाल्छ। तर हामी सोहरूमा चाहिँ 30-40सम्म पनि गर्छौँ।
भनेपछि अडिसन नयाँलाई खुला छ, जसलाई चाहना छ आउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ, यसमा चाहिँ केही रोक ठेक छेक छैन होइन? ओके, मैले थोरै तपाईँहरूको स्टुडियोको अब कसरी सुट हुन्छ होइन, तपाईँहरू के गर्नुहुन्छ त्यो जान्न चाहेँ मैले।
हाम्रो चाहिँ स्टुडियो यता ठमेल गोर्खुपाखामा छ र हामी त्यहीँनिर सुट गर्छौँ। आफ्नो स्टुडियो अफिस पनि त्यहीँ हो, स्टुडियो पनि त्यहीँ हो। त्यहाँ बसेर कन्टेन्ट हामी प्रिपेयर गर्छौँ र जसको राम्रो भएको छ उसले चाहिँ मेरो तयार भइसकेको छ भनेर हामी सबैजना टिम बसेर सुनेर एकचोटि डिस्कस गरेर अनि त्यसपछि त्यहाँनिर स्टुडियोमा सुट गर्छौँ हामी।
भनेपछि त्यसमा केही चेन्ज गर्न सकियो भने तपाईँहरू सबैजना मिलेर गर्नुहुन्छ?
सबैजना मिलेर, किनभने एक थुकी सुकी सय थुकी नदी हो नि त, त्यही भएर सबैजना भयो भने यो भएन यो थप भन्ने हिसाबले त्यो गरेर अनि त्यसपछि जसको राम्रो प्रिपेयर हुन्छ उसको चाहिँ अनि त्यसपछि स्टुडियोमा सुट गरेर।
अनि कमेडीलाई प्रेजेन्ट गर्दा पनि एक खालको अब्जर्भेसन हो नि त कमेडी भने त।
अनि
अनि यही बोतललाई पनि तपाईँले फरक वेबाट हेरिरहन सक्नुहुन्छ, मैले फरक वेबाट, अनि उहाँले प्रिपेयर गरेर आएको कुरालाई पनि मैले त्यसलाई फरक ढङ्गले दिन सक्छु। त्यही भएर हामी एकचोटि लास्ट मिनट डिस्कसन गरेर अनि मात्र प्रेजेन्ट गर्छौँ।
हजुर, तपाईँले ठ्याक्कै भन्नु बोतलको कुरा जोड्नु भयो होइन, ठाउँको अब ठ्याक्कै त्यो बोतल देखेर होइन, अब अहिले तपाईँलाई के हेर्दाखेरि यहाँनिर होइन ठ्याक्कै के भनौँ न लाइभ कुनै केही गरिदिन सक्नुहुन्छ?
अनि अघिदेखि म तपाईँले हाँसेको देखेर चाहिँ म सोचिरहेको थिएँ क्या, हँसी तो फसी भन्ने कुरा पनि गलत रहेछ भन्ने।
कमेडी हो यो। तपाईँ के गर्नु
मेरो त त्यस्तो अब उसले भनिहाल्यो हँसी त फसी भनेर, मैले भन्यो भने सौता सौता जस्तो हुन्छ फेरि।
होइन, मलाई नै जोड्नु परेन नि त, यहाँ छ हाम्रो क्यामेराम्यान पनि हुनुहुन्छ पछाडिपट्टि, उहाँलाई भन्दा हुन्छ तपाईँ केही
क्या
नेपालमा अहिले लिगल भइसकेको छैन, यतातिर चाहिँ नजोडिदिनुहोस्, तपाईँसँग ठिक छ।
होइन, हजुरलाई केही भनौँ ल त्यही बोतललाई नै केही भनेर अब कसरी त्यही बोतलको बारेमा
अब त्यो बिचरा बोतललाई त के भन्ने, के दोष थियो बिचरा बोतलको।
या एकअर्काकै केही भनिदिनु न, एकअर्कालाई नै केही कमेडी गर्नु न।
अब मेरो चाहिँ अब यस्तो इन्स्ट्यान्ट कमेडी भन्ने यस्तो हुन्छ क्या, कसैलाई कमेडी गरिदेऊ न भन्ने बित्तिकै त्यो आउँदैन क्या, यतिकै बोल्दा बोल्दै आयो भने आयो, कसैले भेटेर कमेडी गरिदियो भनेर टुवा परेर हेरेर बस्यो भने चाहिँ कसरी गर्ने होला जस्तो फिलिङ आउँछ क्या।
अनि स्ट्यान्डअप चाहिँ मेन हामीले अलिक प्रिपेयर गरेरै हाम्रो अब्जर्भेसन अनि निकै कुराहरू याद गर्नुपर्छ नि त। अनि एउटै टपिकमा धेरै बेर बोल्नको लागि अनि इन्स्ट्यान्ट कमेडी गरिदिन्न केही भन्दा चाहिँ हामीलाई यो खेप्ने चाहिँ एकदम अप्ठ्यारो प्रश्न हो क्या यो चाहिँ कसैले।
हजुर, स्ट्यान्डअप भन्नु भनेको चाहिँ तपाईँहरूले त्यहाँनिर प्रिपेयर गर्नुहुन्छ, विकमा एकचोटि हाल्नु गर्नुहुन्छ होइन, यो विकमा एकचोटि गर्नुहुन्छ।
हजुर हजुर
अनि कसो 5जना हुनुहुन्छ भन्नुभयो भने एकजनाको चाहिँ एउटा विकमा पालै पालो हो, यसरी हो कि कसरी
हजुर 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 पालै पालो भन्दा पनि हाम्रो कसैको राम्रो भयो भने चाँडो चाँडो पनि हाल्छौँ।
जसको छिटो कन्टेन्ट रेडी भयो?
अनि हामीलाई चाहिँ अहिले चाहिँ ब्रेक लिनुपर्छ, जस्तै उसले अब एक वर्षको पिरियडमा 20वटा भिडियो हालिसक्यो, अब उसको पनि त्यही तरिकाले प्रिपेयर गर्न त सक्दैन नि त सुरुको टाइममा जस्तो।
हजुर,
अनि उसले आफ्नो अब पपुलारिटी क्रेज अनुसार हरेकले आफ्नो त्यही लेभलको कन्टेन्ट दिनुपर्छ। अनि त्यही भएर टाइम चाहिएको छ भने अब नयाँहरू पनि आउनु भएको हुन्छ, अनि हाल्नै पर्छ भन्ने चाहिँ त्यस्तो हुँदैन।
हाल्नै पर्छ भन्ने छैन, आफ्नो रेडी भयो भने ल मेरो रेडी छ सुनाउ भनेर गर्नुहुन्छ
हजुर हजुर
तर मार्केटमा टिकिराख्नको लागि चाहिँ हाली पनि रहनुपर्छ, किनभने आफूले अब 2-4 महिना ग्याप लियो भने मान्छेहरूले बिर्सिदिन्छ क्या, कहाँ गयो हरायो भने चाहिँ।
तपाईँहरूले, त्यसरी
त्यही भएर महिना 2 महिनाभित्रमा चाहिँ एउटा न एउटा चाहिँ जसरी नै हाल्नै अहिलेसम्म।
अहिलेसम्म चाहिँ हामीले म्यानेज गरिरहेको छौँ।
म्यानेज गरिराख्नु भएको छ। अनि कसरी कसरी टाइम मिल्छ यो भनौँ न, कति दिन लाग्छ तपाईँहरूले त्यो एउटा कन्टेन्ट रेडी गर्नलाई?
लगभग अब त्यही एक महिनाको पिरियड हुन्छ नि जुन हाम्रो ग्याप, लगभग एकै महिना हामी त्यही कन्टेन्टै सोचिरहेको हुन्छौँ। मतलब यहाँ केही कुरा देख्यो ल टिपौँ फोनको नोटमा, यसरी नै प्रिपेरेसन चलिरहेको हुन्छ। अनि हामी हप्तामा एक दुईचोटि सँगै पनि बस्छौँ छलफल गर्नलाई, म चाहिँ यो टपिकमा प्रिपेयर गर्दैछु, केही हेल्प छ भने, अथवा मैले यति बनाएको छु यहाँ यो कुरालाई चाहिँ कसरी भनौँ यार, यसरी नै प्रिपेरेसन चलिरहेको हुन्छ।
तपाईँहरूको कन्टेन्ट चाहिँ बेसिकल्ली सोसल इस्युमा बेस्ड हुन्छ कि कस्तो के हो
सोसल इस्यु र हाम्रो प्र्याक्टिकल कमेडी हुन्छ, जस्तै भनौँ त्यो आउट अफ the world त्यो नचाहिने कुराहरू त्यस्तो हुँदैन। हाम्रो चाहिँ प्र्याक्टिकल कुराहरू जुन चाहिँ मान्छेले रिलेट गर्न सकोस् क्या, आफूमा पनि जुन भइरहेको हुन्छ आफूलाई रिलेट गर्न सकोस् त्यस्तो टाइपको चाहिँ हामी गरेर हुन्छ।
जुन चाहिँ भइरहेछ अहिले?
र हाम्रो मेन फोकसहरू भनेको चाहिँ यङ्स्टरहरू हो।
हजुर
यङ्स्टर भन्नाले हाम्रो मेन अडियन्स पनि 12 देखि 30 वर्ष उमेर समूहको भएको भएर यङ्स्टरहरूमा फोकस्ड हुन्छ। त्यही भएर जुन कुरा चाहिँ पहिला पहिलाको कमेडियनहरूले जुन राजनीतिक कुराहरू अरू अरू कुराहरू गरिरहनु भएको थियो, त्यो कुरा चाहिँ यङ्स्टरहरूले अलिकति कम रुचाइरहेको बेलामा हामीले चाहिँ यङ्स्टरहरूलाई मनपर्ने टाइपको त्यो टार्गेटेड टाइपको गर्छौँ हामीले चाहिँ।
हजुर, सुरुमा तपाईँले नै तपाईँ गर्नुभयो भने यसमा नेपग्याजामा तपाईँले स्टार्ट गर्नुभयो भनौँ न होइन, सुरु तपाईँलाई त्यो रिकल मान्छेले रिकल गर्ने चाहिँ कुन भिडियोबाट चाहिँ ल है लेखमणि आउनुभयो भनेर भन्दै चाहिँ कहिले भन्नु?
यो त्यो एउटा विडवाला भिडियो गरेको थिएँ मैले होइन, त्यो गाँजाको बारेमा, त्यो गाँजा खाएर मान्छे ढलेको ओरेको त्यसमा आफैलाई रिलेट गरेर त्यसरी गरेको थिएँ।
हजुर
त्योबाट चाहिँ मान्छेहरूले मन परायो क्या।
हजुर,
अनि त्यहीँ मैले एकजना मेरो क्यारेक्टर रमेश अङ्कलको छोरो भनेर इन्ट्रोड्युस गरेको थिएँ। अनि त्यहाँबाट चाहिँ मान्छेहरूले अलिकति नोटिस गरेर अनि त्यही कुराले अनि गाँजाहरूकै कुरा अलिअलि गरेर त्यसपछि रमेश अङ्कलको छोरा मेरो साथीको कुरा गरेरै अलिकति माथि आइरहेछ।
त्यतिखेर तपाईँलाई फर्स्टमा रेस्पोन्स दिने मान्छे चाहिँ के भन्नुभएको थियो तपाईँलाई याद छ?
फर्स्टमा त अब साथीभाइहरूले भन्थ्यो राम्रो गरेस् दामी छ होइन, पहिले त यस्तो गर्थेस् अब मान्छेहरूले चिन्न थाले भनेर त्यस्तो रेस्पोन्सहरू थियो, आफ्नै सर्कलको साथीहरूको थियो सुरुको रेस्पोन्स।
घरबाट के भन्नुभयो, कतिको सपोर्ट छ घरबाट?
घरमा चाहिँ थाहै दिएको थिइनँ मैले, अब थाहै हुँदैन नि त, मैले पनि फुल टाइम दिने होइन, कहिलेकाहीँ गरिरहन्थेँ। अनि अहिले चाहिँ सोहरू धेरै गर्न थालिसकेपछि चाहिँ अनि अहिले घरमा पनि राम्रो छ, यसैमा फ्युचर राम्रो छ भने गर, तेरो इच्छा हो भनेर जे सपोर्ट राम्रै छ।
हजुर, तपाईँलाई पनि मैले त्यही सोध्न चाहेँ, तपाईँले चाहिँ कुन भिडियोबाट चाहिँ, कुन कमेडी भिडियोबाट चाहिँ तपाईँलाई ठ्याक्क मान्छेहरूले चिन्न थाल्नुभयो?
मलाई चाहिँ चिनेको चाहिँ त्यही झापावाला भिडियो हो जस्तो लाग्छ। त्यो झापावाला चाहिँ मैले अब मतलब झापाबारे त धेरै जोक भइरहेको हुन्छ नि त, तपाईँहरू हामी सबैले गर्छौँ यही खालको जोकहरू भएको हुन्छ।
झापाको मान्छे एकदम जाली हुन्छन् भनेर होइन?
अनि मैले चाहिँ फरक तरिकाले अलिकति हामीलाई चाहिँ जाली भन्छन् तर हामी चाहिँ खासमा सोझो हो भनेर कसरी हो त भन्ने कुराहरू गरेको थिएँ। अनि त्यो भिडियो पछाडि चाहिँ मलाई चिन्न थाल्यो हो।
हजुर, हजुरलाई ठ्याक्क बाटोमा हिँड्दाखेरि चाहिँ पहिला फर्स्ट रेस्पोन्स आएको चाहिँ के थियो त्यतिखेर सुरुमा चिन्दाखेरि चाहिँ?
फर्स्ट रेस्पोन्स त मलाई यादै छैन कसैले केही भनेको थियो भन्ने चाहिँ, तर धेरैचोटि पहिला पहिला सुरुमा याद भएको घटना चाहिँ तपाईँ त्यो मैले तपाईँलाई युट्युबमा देखाए जस्तो अनि गाडीमा हिँड्दा ओर्दा अनि त्यो भिडियो कहिले आउँछ यस्तै हो।
घरबाट के भन्नुभयो हजुरलाई, कतिले सपोर्ट छ?
घरबाट त लास्ट टाइम हाम्रो यहाँनिर राष्ट्रिय सभागृहमा भएको सोमा चाहिँ हामी सबैले आफ्नो अभिभावकलाई बोलाएको थियौँ अनि सबैजनाको आमाहरू आउनुभएको थियो।
हजुर,
अहिले त थाहा छ अनि के कस्तो छ भन्ने पनि त्यहीँनिर थाहा भइसक्यो। अनि ल र यही कुरामा पनि हुनसक्छ, राम्रै गरिरहेछ भन्ने खालको छ अहिले।
तपाईँले भनेपछि त्यो सोजहरू गरिराख्नुहुन्छ हो बाहिर भन्नाले टिकट किनेर हेर्न मिल्ने हुन्छ नि, त्यो कहिले कहिले गर्नुहुन्छ, कसरी गर्नुहुन्छ?
हामीले आउट अफ भ्याली चाहिँ हाम्रो डिमान्ड अनुसार हुन्छ, जस्तै हामीलाई जहाँ बोलाउनुहुन्छ कन्सर्टहरू जस्तै हो। अनि तपाईँहरू यहाँ आउनुभयो, यहाँ आउनु पर्यो अथवा यो स्ट्यान्डअप कमेडी चाहिँ हामी हाम्रो ठाउँमा पनि गर्न चाहन्छौँ भन्ने खालको माग आयो भने हामी त्यहाँ गएर गर्छौँ। अनि काठमाडौँमा चाहिँ हामी आफै गर्छौँ, नेपग्याजमले नै गर्ने गर्छ। अनि त्यो चाहिँ हामी एउटा टाइम पिरियड यति नै भन्ने चाहिँ छैन, तर अलिकति ग्याप राखेर गर्ने गरेका छौँ।
क्वेसन त छँदैछ, म फेरि पनि गर्छु, तर अहिले थोरै हामी रमाइलो पनि गरौँ होइन। गेमको सेगमेन्ट चाहिँ के हो भने वाट्स अन your phone के होइन। तपाईँले फोन अब एकदम अरू बेला अरूलाई पर्सनली लुकाएर राख्नुभएको हुन्छ होइन, आज तपाईँले सबै भ्युवर्स अगाडि अब त्यो खोल्नुपर्ने हुन्छ राज। कि मसँग यहाँ केही क्वेसनहरू रहेको छन् होइन, तपाईँले फोन निकाल्नुहोस् पहिला दुवैजनाले। ओके, फोनलाई अनलक पनि गर्नुहोस् होइन, रेडी हुनुहोस्। ओके, तपाईँ आफ्नो म्यासेज बक्समा जानुहोस् होइन मोबाइलको, अनि यो तपाईँको लास्ट टेक्स्ट नि कसलाई थियो के थियो त्यो पढिदिनु पर्ने हुन्छ तपाईँहरूले।
मेरो चाहिँ यो पठाओ अलर्टले पठाएको छ मलाई 40% off using promo code Karnali 40 भनेर लास्ट मेरो मोबाइलमा भएको म्यासेज यो छ।
पालै पालो बक्नु ल। हजुर,
ए
उता क्यामेरामा पनि देखाइदिनुहोस्।
आएको पढ्न पर्ने कि पठाएको पढ्न पर्ने?
हजुर, तपाईँले कसलाई पठाउनु भयो लास्टचोटि, आएको या पठाएको?
ए
मेरो पठाएको चाहिँ लास्ट म्यासेज एकजना मेरो जेबिन दाई भन्नेलाई एकजना साथीको नम्बर पठाइदिएको छु। यो मैले पठाएको नम्बर ब्लर गरिदिनु है यो।
तपाईँलाई
मेरो आएको चाहिँ तपाईँको अकाउन्टमा पर्याप्त रकम छैन,
एन्सरले माया गरिरहेको रहेछ।
प्रिपेड ग्राहकहरूको लागि सापटी सेवा उपलब्ध छ भन्ने छ।
देखाइदिनु।
कति गरिब छ भन्ने यहीँबाट थाहा हुन्छ।
यहीँबाट थाहा हुन्छ
अनुहारबाट त थाहा भइसकेको थियो होला, यहाँबाट पनि थाहा हुन्छ।
माया कति गर्दो रहेछ एन्सरले भन्ने कुरा पनि प्रश्न भयो नि त।
मलाई त माया गर्दैन यार एन्सरले,
अनि तिमी धनी छौ।
तपाईँलाई एनटिसीले माया गर्छ होला फेरि।
मलाई एन्टिसीले नि माया गरेको छैन, थुप्रो भइसक्यो।
अनि मैले पठाएको भन्नुहुन्छ भने चाहिँ मैले चाहिँ एउटा म्यासेज पठाएको छु हाम्रो लमजुङको एउटा पार्टीलाई, अनि मैले म्यानेजरको, हाम्रो कम्पनीको म्यानेजरको नम्बर पठाएको छु।
ओके,
नम्बर चाहिँ ब्लर गरिदिनु होला।
अर्को क्वेसन है त, तपाईँले मोस्ट युज इमोजी के जति बेला पनि युज गरिराख्ने इमोजी हुन्छ नि फेसबुकमा भनौँ या कसैलाई म्यासेज पठाउँदाखेरि, त्यो चाहिँ कुन हो, कुन हो? तपाईँले देखाउनु पर्दैन, तपाईँले एक्ट गरेर देखाइदिनु पर्यो कुन इमोजीबाट युज गर्नुहुन्छ।
त्यो एउटा चाहिँ ए हाँस्यावाला, त्यो दाँत आउनेवाला यस्तो हाँस्यावाला हुन्छ होइन, अनि त्यो पछिको चाहिँ यस्तो छेउमा पसिना टपक्क आवाला हुन्छ नि यहाँ, हो त्यो वाला क्या हाँसेर यहाँ पसिना टुक्क आवाला।
हजुर हजुर, तपाईँको आफ्नो मोस्ट फेभरेट चाहिँ तपाईँको एकदम मनपर्ने इमोजी चाहिँ कुन हो? तपाईँलाई मनपर्ने इमोजी के आफूलाई पर्सनली चाहिँ?
मलाई चाहिँ यस्तो यस्तरी हाँस्नेवाला, दाँत देखाएर यसो ए गर्नेवाला,
हजुरको तपाईँलाई पनि त्यही क्वेसन।
मेरो यहाँ दुइटा आँसु आएर मैले देखाउन त मिल्दैन होइन, यस्तो आएर यस्तरी हाँसेको हुन्छ नि, पुरा आँसुवाला हो त्यो हो। अनि म अलिक धेरै युज गर्ने अर्को दुइटा कप ठोकाको वाला हो, तर चियाको।
तपाईँलाई मनपर्ने चाहिँ त्यति मध्ये सबैभन्दा मनपर्ने
सबैभन्दा मनपर्ने त त्यही हो हाँसेको।
त्यो आँसु निकाल्ने वाला,
तर कति कुरामा हाँस्न मिल्दैन, त्यही भएर म चियर्स पठाइदिन्छु।
लास्ट तपाईँले गुगलमा के सर्च गर्नुभएको थियो?
यो त हेर्नै पर्छ, पर्खिन है
मैले गुगलमा के सर्च गरेको थिएँ? मैले गुगलले सर्चै गरेको छैन।
आफूलाई सर्च गर्नु भएन
एकछिन है।
ए म गरिरहेको हुन्छु आफूलाई सर्च होइन, तर मैले यो फोन किनिकन गुगलै हेर्दैन।
वान पिस एपिसोड 177 सब भनेर लास्टको।
हजुर, तपाईँले चाहिँ
मैले गुगल यो फोन किनिकन सर्चै गरेको छैन।
तपाईँ आफूलाई चाहिँ कति गुगलमा सर्च गर्न थाल्नु भएको छ आजकल तपाईँहरू दुईजनाले?
म त युट्युबमा मात्र गर्छु, गुगलमा खासै गर्दिनँ। युट्युबमा नि सर्च गर्दिनँ, आइहाल्छ।
युट्युबमा सर्च गर्दाखेरि आफ्नो नाम अगाडि आउँदाखेरि कति खुसी लाग्दो रहेछ?
रमाइलो छ। म युट्युबमा चाहिँ नाम के भनेर सर्च गर्ने, अरू अरूहरूले पनि यतिकै लेखमनी के के भनेर भिडियो हालिदिरहेको हुन्छ क्या, केही त्यस्तो आएको छ कि भनेर।
फेक भिडियोजहरू आएको छ कि?
फेक भिडियोज भन्दाखेरि पनि यो अब जसले मन पराइदिनुहुन्छ, फलो गर्नुहुन्छ, उहाँहरूले आफै के के भिडियो बनाएर रमेश अङ्कलको छोरो भनेर भिडियो राखिदिनुहुन्छ, त्यसको लागि चाहिँ सर्च गर्छु म।
ओके, फेकको कुरा आयो, मैले थोरै यो क्वेसनभन्दा आउट जान चाहेँ मैले होइन। तपाईँहरूको कतिको फेक सोसियल मिडियामा अकाउन्टहरू खोलेको छ कि छैन तपाईँलाई थाहा छ कि छैन?
सोसियल मिडियामा फेक चाहिँ खुल्याएको छैन। मेरो त्यो रमेश अङ्कलको छोरो भन्ने क्यारेक्टरको चाहिँ पेजहरू खुल्याएको छ। त्यो चाहिँ रमेश अङ्कलको बुवा, रमेशको बुढी, रमेश अङ्कलको बुहारी, त्यस्तो त्यस्तो चाहिँ खुल्याएको छ थुप्रै।
फेक अकाउन्ट त मलाई पनि थाहा छैन, त्यही हामीले बोल्ने थेगोहरूको चाहिँ पेजहरू देखाएको छु मैले, नत्र भने मैले मेरो आफ्नो पर्सनल फेक अकाउन्ट चाहिँ देखाएन।
तपाईँको फोटोमा, तपाईँको मोबाइलमा लास्ट ग्यालरीमा भनौँ न, लास्ट फोटो कुन हो त्यो देखाइदिनु न।
दुवैजनाले देखाउनु पर्ने, देखाउनु नमिल्ने फोटो त छैन होला है।
मेरोमा यो एउटा ट्रोल,
उता हजुर, उता देखाइदिनु न camera।
Ayush Rimal is the best YouTuber KP Oli कि के भन्नेवाला एउटा ट्रोल आएर रहेछ।
हजुर, त्यो चाहिँ तपाईँले किन राख्नुभयो मोबाइलमा ग्यालरीमा?
सेम सेम रहेछ है उसको र मेरो।
यो भाइबरमा आएको थियो नि त है।
यो हाम्रो भाइबर ग्रुप च्याटमा यो भर्खरै आएको थियो यो फोटो, अनि अटो सेभ भयो यो।
यो चाहिँ हाम्रै त्यसको भिडियो आयुष रिमाल अर्को युट्युबरले स्टोरीमा राख्नु भएको रहेछ।
यो हाम्रै च्यानलको अर्को हाम्रै साथीको हो, त्यही भएर।
सेम सेम
तपाईँले आफ्नो मोबाइलमा नि कति टाइम चाहिँ अलार्म सेट गर्नुभएको छ कि कतिवटा अलार्म सेट गर्नुभएको छ उठ्नको लागि?
यो त मैले 1 2 त्यसपछि यता अर्को एमआई ब्यान्डमा 4वटा अलार्म सेट गरेको छु।
हजुर, किन त्यति गाह्रो उठ्न, त्यति गाह्रो लाग्छ तपाईँलाई?
होइन होइन, मेरो मर्निङ ड्युटी भएको बेलामा उठ्नलाई एउटा 4:30 बजे हुन्छ, अर्को 4:35 मा, अर्को 5 बजे, अर्को 5:30 बजे।
हजुर, ओके।
मेरोमा आलम 7:30 रहेछ एउटा, 9 बजेको एउटा रहेछ। 7:30 चाहिँ यो भिडियोको अपडेटहरू हेर्नलाई काम दिन्छ भनेर
7:30 भन्नाले बिहान कि बेलुका?
बिहान, अनि 9 बजे चाहिँ उठ्नलाई हो।
9 बजे उठ्नुहुन्छ तपाईँ?
हजुर।
ओके,
मैले एउटा कतै पढाएको थिएँ ट्रोलमा, ढिला उठ्ने मान्छेहरू चाहिँ जिनियस हुन्छ अरे भनेर, अनि आजकल चाहिँ म
देखि पनि रहेको छु, अब जिनियसै हुनुहुँदो रहेछ। अब म पनि ढिला उठ्नुपर्छ जस्तो लागिरहेछ मलाई। ओके, अर्को क्वेसन है त, तपाईँको डायल प्याडमा भनौँ न, मोस्ट डायल नम्बर चाहिँ कसलाई कल गरिराख्नुहुन्छ एकदम तपाईँको फेभरेट भनौँ न?
एकदमै नयाँ नयाँ फोन हो मेरो त होइन,
रिसेन्टली चाहिँ मेरो होला सायद नम्बर कि।
उसकोमा होला तपाईँको।
ए ओके,
मेरो एकजना हनु एन्सेल भनेर छ होइन, साथीको नम्बर हो, उसलाई रहेछ मेरो चाहिँ।
हजुर, तपाईँले मोस्ट डायल चाहिँ कसलाई गरिराख्नुहुन्छ कि कल जब हुन्छ नि दिनमा एकचोटि कल गरेको व्यक्ति चाहिँ कल उहाँलाई
त्यही हो, साथी हो, त्यसलाई फोन गरेर हुन्छ।
चाहिँ के भन्नाले यत्तिकै क्याजुअली फोन गर्नुहुन्छ कि के कुराले?
यस्तो छ हाम्रो बिजनेस सिम छ, अनि त्यो चाहिँ एकचोटि तिरेपछि महिनाभरि फ्री हुन्छ क्या।
हजुर, ए ओके, कसरी सक्ने होइन
अनि त्यही भएर अब फाइदा त लिनु पऱ्यो, लुट्न सके लुट भनेर अनि त्यसै फोन गरिदिएर नि कुरा गरेर नि।
भने जस्तो होइन एन्सरले। हजुर, तपाईँको चाहिँ
मेरो चाहिँ कोसँग हुन्छ धेरै कुरा, डोरेससँग। दिनमा एकचोटि फोन त डोरेसलाई नै हुन्छ होला, कहाँ छौ भनेर,
के गर्ने भनेर what next?
कता छौ भन्ने कुराहरूमा त्यही डोरेसलाई नै हो दिनमा एकचोटि नै कल गर्ने त, अरू कोही छैन। कि त शरद श्रेष्ठ हाम्रै यता म्यानेजर हुनुहुन्छ उहाँलाई।
ओके, क्वेसन सकिएको छ मसँग होइन। अहिले चाहिँ मैले धन्न रे। ओके, मैले क्वेसन होइन त्यो त अब मैले गर्न सक्ने म गर्छु नि त, लिमिट क्रस त गर्नु भएन नि त होइन।
मेसेन्जर भाइबर खोल्दै
तपाईँको मेसेन्जरमा सबैभन्दा माथि कसको छ भनेर त अप्ठ्यारो परिन्थ्यो।
त्यो पनि गरौँ त म नगरौँ।
होइन
ओके, मलाई चाहिँ पर्सनली तपाईँहरूलाई भेट्न मन थियो होइन, आज भेटेँ मैले, एकदम खुसी पनि लागिरहेको छ है। अघि तपाईँलाई मैले एकैछिनमा चाहिँ एकै ठाउँको ठाउँमा चाहिँ कमेडी गर्नुभन्दा म सक्दिनँ भन्नुभयो होइन, तर प्लिज म रिक्वेस्ट गर्छु, यो रिक्वेस्टै हो होइन, एउटा केही गरेर देखाइदिनु न एकअर्कालाई केही ब्यङग्य हानेर हुन्छ या केही गरेर।
ल यो तिम्रो जिम्मा भयो।
होइन, मलाई चाहिँ लेखमनलाई हेर्दा जहिले यसको दाँतको बिचमा ग्याप छ नि त, अनि यो ठाउँ ठाउँमा बाइपासहरू बनाउने कुरो छ नि त यो रोडहरूमा, अनि टनेलहरू, अनि हो त्यसको थिम चाहिँ योबाट लिँदा हुन्छ। टिप्पर छिर्ने त ग्याप छ दाँतको बिचमा। यसको अनुहारमा मेला अरू योभन्दा केही भन्नु छैन।
तपाईँ रिप्लाई के?
उसको चाहिँ त्यो गाउँघरतिर आँगन पोते जस्तो दाँत छ, गुटखा धेर खाएर होइन, आजकल बन्द गरिसक्यो, तर त्यो लिपपोत गरेको जस्तो छ, दुई दिन दाँत माझेन भने गोबर पनि पोते जस्तो देखिन्छ। दारी सारी हेर्दा चारकोसे झाडी जस्तो हुन्छ नि, यहाँ यसो हेऱ्यो भने वनजन्तु
भएन सर, मैले एउटा भने थाहा छ।
गैँडा सैँडै भेटेला जस्तो छ। अनि उसले जुन त्यो बाइपास भन्यो उसको अनुहार चाहिँ फेरि यो बौद्धदेखि उता सुन्दरी जलसम्म रोडको जस्तो क्या, खाल्डै खाल्डो खाल्डै खाल्डो होइन, जति जिन्दगी नपुरिने खाल्डो त्यस्तो खालको अनुहार छ। अब अरू त के भन्ने यति नै है।
ओके, तपाईँलाई मैले एउटा क्वेसन सोध्न चाहेँ। तपाईँको एउटा इन्टरभ्यूमा मैले देखेको थिएँ होइन, मान्छेले चाहिँ तपाईँले दारी अलि लामो थियो पहिला अगाडिको इन्टरभ्यूमा, आज तपाईँको अलि काटेर आउनु भएको छ होइन, इन्टरभ्यू भनेर राम्रो भएर आउनु।
हो।
ओके, त्यतिखेर तपाईँले के भन्नुभएको छ भने त्यो इन्टरभ्यूमा तपाईँलाई भेट्दाखेरि चाहिँ मान्छेले के हो इन्जिनियर हो कि के हो यस्तो छ भनेर भन्नु।
ए यो चाहिँ मैले कस्तो भने सुरु सुरुमै भिडियोमा हुन्छ नि, मतलब हामीले फर्स्ट फर्स्ट स्ट्यान्डअप गर्दैदेखि मैले my name is Saroj Bhandari, I look like a खलासी तर म इन्जिनियर पनि होइन, कि I look like a engineer तर म खलासी पनि होइन। यो चाहिँ के हुन्छ भने यस्तो दारी कपाल, अनि हामी त अब बेरोजगार होइन थियो मतलब त्यो बेलामा, अनि त्यस्तो लुक देखेर चाहिँ मान्छेले इन्जिनियर या खलासी, मतलब कस्तो हुन्छ नि इन्जिनियर र खलासीको चाहिँ लुक त्यस्तै त्यस्तै हुन्छ भन्ने खालको कुरो हो।
बेरोजगार नभनौँ,
अनि मैले चाहिँ
बिचरा उनीहरूले त नभ्याएर पनि होला,
त्यही भने, अनि मैले चाहिँ भ्याइ भ्याइ पनि
कोही भ्याएर कोही नभ्याएर
अनि मैले चाहिँ त्यो भन्नको लागि मात्र भनेको थिएँ। अहिले त म I look like hero भन्न थालिसकेको छु।
देखिनुहुन्छ पनि हिरो जस्तै।
म ह्यान्डसम चस्मा पनि लाउँ कि हो?
कमेडी त तपाईँले पो गरिदिनु सरोजलाई हिरो भनेर।
चस्मा लगाउने एउटा लट्ठी पनि ल्याएर दिन्छु म।
म हाम्रो काम तपाईँ गरिदिनुहुन्छ, तपाईँको माइक हामीलाई दिनुहोस्, म सोध्छु।
ओके ल सोध्नु सरलाई के सोध्न मन?
होइन होइन होइन, मैले भने
तपाईँहरू कमेडी गर्नुमा थोरै गुण मलाई पनि सर्यो क्या अहिलेको अहिले, ठ्याक्कै ठाउँको ठाउँ थोरै मैले पनि गरिदिएँ होइन। ओके, अब हाम्रो समय लास्टमा सकिन पनि लागिसकेको छ होइन। अब जति कुरा लम्बायो तपाईँहरूसँग त दिनभरि कुरा गरेर पनि कुरा सकिँदैन होइन। लास्टमा के भन्न चाहनुहुन्छ हाम्रो भ्युवर्सलाई र तपाईँहरूको फ्यानलाई?
जति पनि तपाईँहरूको भ्युवर्स हुनुहुन्छ, हाम्रो भ्युवर्स हुनुहुन्छ, जसले हेरिदिइरहनु भएको छ, माया गरिरहनु भएको छ, सबैलाई दुईवटा हात जोडेर नमस्ते, धन्यवाद। यसरी नै माया गर्दै गर्नुहोस्, आफू पनि हेर्नुहोस्, साथीभाइहरूलाई पनि सजेस्ट गर्नुहोस्, यिनीहरूको चाहिँ राम्रो छ, यिनीहरूको हेर्नुपर्छ भनेर राम्रो लाग्नेले। अनि हामीले अहिलेसम्म क्लिनै गरेका छौँ, भरसक स्ट्यान्डअप भन्ने बित्तिकै छाडा कुरा भन्नुपर्छ अथवा डबल मिनिङ कुरा गरेर गरिन्छ भन्ने खालको मान्छेको मानसिकतामा हामीले कोसिस गरिरहेछौँ क्लिन कमेडी गर्ने। अनि आफ्नो बाबा मम्मीलाई देखाउनुहोस्, नयाँ टेस्ट हो, अनि मन पराउनुहुन्छ सायद। अनि अब त्यही हो, सबैलाई अहिलेसम्म माया गर्नुहुनेलाई धन्यवाद। अनि आउने दिनमा पनि यस्तै मायाको आशा अपेक्षा राख्दछु।
मेरो चाहिँ सर्वप्रथम ओएसनेपाललाई, हजुरलाई र हाम्रो क्यामेराम्यानलाई धन्यवाद यसरी कुरा राख्ने मौका दिनुभएकोमा होइन। र जति पनि हाम्रो ओएसनेपाल हेरेर बसिरहनु भएको छ, जतिले हामीलाई नचिन्नेले हाम्रो भिडियो हेर्नुहोस् नेपग्याजममा गएर, अब चिन्नेले अब चिनिरहनु भएको छ, अझ हेर्दै गर्नुहोस्।
नचिन्ने जम्मै हुनुहुन्छ होला।
ओएसनेपालको भिडियोहरू पनि हेर्नु, सब्सक्राइब गरिदिनुहोस्, हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोस् होइन। र त्यही हो, अब दोस्तहरूले माया दिइरहेछ, यो माया बरकरार रहोस् होइन।